नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज चाहिँ नेप्से 19 पोइन्ट्सले बढेर 0.73% बढेर 2698, ल 2700 भनौँ, 2700 मा ल गएर बन्द दिएको छ। विगतमा नेप्से यस्तै 2750, 2700 यसमै चलिरहेको छ हैन। र मैले चाहिँ आज नेपाली स्टक एक्सचेन्जको वेबसाइट युज गरेन, किनभने त्यहाँ चाहिँ कनेक्सन इरर देखाइरहेको थियो हैन। त्यही भएर त्यो वेबसाइट खुलेन टेक्निकल इररले गर्दा। नेपालको टेक्निकल त हो नि हैन, काम गर्दैन। र आज नेप्सेले चाहिँ राम्रो एउटा बुलिस माराबुजु क्यान्डल बनाएको छ हैन। यो भनेको चाहिँ यसरी यहाँ ओपन भयो, ओपन भएपछि बढ्दा बढ्दै यसरी बन्द दियो भने क्यान्डलले यसलाई चाहिँ माराबुजु भन्छन्। र पुरानो क्यान्डलहरू जति नै बियरिस क्यान्डल छ नि, यसलाई चाहिँ पुरै ढाक्दिएर योभन्दा माथि क्लोज दिएर बन्द दिएको भने त्यसलाई चाहिँ बुलिस इन्गल्फिङ भन्छ। आज राम्रो बुलिस क्यान्डल बनेको छ सपोर्टमा। यसरी विगतमा नेप्सेले यहाँनिर बटम लगाएर 2580मा हायर हाई हायर लो बनाउँदै सपोर्ट माथि माथि सार्दै हायर लो बनाउँदै माथि गइरहेको छ भनेपछि चाहिँ नेप्से अहिले ओभरअल बुलिस सेन्टिमेन्टमा चलिरहेको छ हैन। बजार घट्दा चाहिँ भल्युम घट्ने, बजार घट्दा भल्युम घट्ने भनेपछि यो सबै एउटा अर्ली बुलको सङ्केत हो भनेर चाहिँ मैले भन्न चाहेँ है। र फर्दर एनालिसिस गरौँ इन्डिकेटर्सले के के भन्छन् भनेर हैन। इन्डिकेटर्स हेरौँ, एकुमुलेसन डिस्ट्रिब्युसन मैले पहिले नै भन्दै आएको, नेप्से अहिलेसम्मको सबसे बढी डिस्ट्रिब्युटेड जोनमा छ। अब यहाँ हुने भनेको एकुमुलेसन मात्र हो हैन। तपाईँले यस्तो टुप्पोमा बेच्ने हो, यहाँ बेच्ने हो हैन, यस्तो यस्तो एकुमुलेसनमा किन्ने हो है। यहाँ त बेच्ने हँदै होइन है, यहाँ किन्नलाई बरु कि कुर्न सकिन्छ है, यस्तो टुप्पोमा किन्ने होइन हैन, यस्तो टुप्पोमा किन्ने होइन है। अब यो त जो किन्ने जोन नै हो क्या, त्यही भएर एकुमुलेसन डिस्ट्रिब्युसनबाट सबै कुरा राम्रो छ भनेर मैले भन्न चाहेँ। अब नेक्स्ट इन्डिकेटर चाहिँ हाम्रो भनेको बलिङ्गर ब्यान्ड हो। बलिङ्गर ब्यान्ड हेऱ्यो भने यसरी अप्पर ब्यान्ड माथि जान खोजेको छ, लोवर ब्यान्ड माथि फर्को तपाईँले देख्न सक्नुहुन्छ, ब्यान्डहरू फुकेको छन् हैन। साइडवेज मार्केट केही भएको बेलामा चाहिँ ब्यान्ड्सहरू नजिक नजिक आउँछन् हैन। अहिले केही बुलिस ट्रेन्ड सुरु भएर ब्यान्डहरू चाहिँ टाढा टाढा गएर यसरी विगतमा त यसरी अप्पर ब्यान्डलाई छोएको पनि हो हैन, यहाँ धेरै भयो नेप्सेले नछोको। त्यसपछि ठ्याक्क जो जुन मिडल ब्यान्ड छ यसलाई रेस्पेक्ट गरेर योभन्दा माथिदेखि नै रिभर्सलको क्यान्डल बनाएको छ, हायर लो बनाएको छ। मुभिङ एभरेज 20 भन्दा माथिदेखि बजार माथि गएको छ भनेपछि यसलाई चाहिँ हामीले केही पोजिटिभ मान्नुपर्ने हुन्छ है। ल अब हेरौँ अरू इन्डिकेटर्स, बलिङ्गर ब्यान्डलाई एकछिनमा एड गरौँ। नेक्स्ट भनेको चाहिँ हाम्रो एउटा सिम्पल मुभिङ एभरेज छ हैन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा चाहिँ बजार तल छ है। विगतमा 9 डेजभन्दा तल गएर के नेगेटिभ सेन्टिमेन्ट देखाएको थियो। आज चाहिँ ब्रेकआउट दिएर 9 डेजलाई ब्रेकआउट दियो हैन। तपाईँले यो हेरेर आज लास्ट आवरमै किनिसकेको भए पनि ठिकै हुन्थ्यो सर्ट टर्मको लागि है। मिड टर्मको लागि त हामीले सेल सिग्नल पाएकै थिएनौँ, हामी होल्डमै थियौँ होइन। जसले सर्ट टर्ममा मुभिङ एभरेज 9 डेज हेरेर सेल गर्नुभएको थियो उहाँको चाहिँ आज सेल इन्भ्यालिड भएर बाई भ्यालिड भएको कुरा चाहिँ मैले भन्न चाहेँ है। अब नेक्स्ट हाम्रो इन्डिकेटर्स भनेको इएमए क्रस हो, एमए क्रस हो। एमए क्रस भनेको चाहिँ एउटा लङ टर्म इन्डिकेटर छ, ल्यागिङ इन्डिकेटर। यसले चाहिँ बजारमा ढिलो ढिलो बाहिर सेल सिग्नल दिन्छ तर एकदम कडावाला दिन्छ है। र यसरी मुभिङ एभरेज क्रस हेऱ्यो भने विगतमा यहाँनिर बाई सिग्नल दिएर त्यसलाई भ्यालिड गरेको छ। केही अर्ली एउटा मोमेन्टम लुज भएको यहाँनिर देखाएको थियो, तर फेरि मोमेन्टम सकारात्मक भएको कुरा हामीले देख्यौँ। यहाँनिर एउटा डेड क्रस ओभर दिएर यत्रो ठुलो गिरावट दिएको थियो भने यहाँबाट फेरि बाई क्रस ओभर दिएर गोल्डन क्रस ओभर पनि भनिन्छ, एउटा लङ टर्मको बाई सिग्नल दियो। यस्तो ल्यागिङ इन्डिकेटर्सको बाई सिग्नल चाहिँ धेरै जसो भ्यालिडै हुने गर्छ भनेर चाहिँ मैले भन्न चाहेँ है। नेक्स्ट हाम्रो इन्डिकेटर्स भनेको प्याराबोलिक सार हो। प्याराबोलिक सार हामीले हेऱ्यो भने जुन बाई सिग्नल यहाँ दिएको थियो त्यो स्टिल भ्यालिड छ, कहिले सेल सिग्नल दिएको थिएन भनेपछि बाई स्टिल भ्यालिड छ, तपाईँहरू चाहिँ पोजिटिभ भएर बस्न सक्नुहुन्छ है। अब प्याराबोलिक सारलाई हटाउँ। नेक्स्ट इन्डिकेटर्स भनेको सुपर ट्रेन्ड हो। बजारमा सुपर ट्रेन्ड 10/3 अलिकति लेट सिग्नल दिन्छ है। 10/2 हेऱ्यौँ हामीले, 10/2 हेऱ्यो भने यो दिन बाई सिग्नल दिएर त्यसलाई स्टिल भ्यालिड गरेको छ। विगतमा कि इन्भ्यालिड गर्न खोजेको थियो, ठ्याक्कै सुपर ट्रेन्डको लाइनमा सपोर्ट लिएर माथि गएको छ भनेपछि सुपर ट्रेन्डबाट पनि सबै कुरा सकारात्मकमै छ भन्ने मैले भन्न चाहेँ। अब नेक्स्ट बजारको मोमेन्टम इन्डिकेटर्सहरू के के छ भनेर, वान is MACD. एमएसिडीले चाहिँ ठ्याक्क हिजोको गिरावटले चाहिँ क्रसओभर दिन थालेको थियो होइन। विगतमा केही लाइट हिस्टोग्रामको बारहरू बनाएर मोमेन्टम केही नेगेटिभ भएको सङ्केत त गरिरहेको थियो, तर आजको यो बुलिस क्यान्डल पछि चाहिँ फेरि हुक बनाएर यो बुलिसलाई कन्टिन्यू गर्दै यसरी डार्क ब्यान्ड एमएसिडीमा बनाएर बाई सिग्नल भ्यालिड दिएको छ। यो चाहिँ एकदम राम्रो सङ्केत हो भनेर चाहिँ मैले भन्न चाहेँ है एमएसिडीबाट। अब स्टोचास्टिक आरएसआईबाट हेरौँ के कसो छ।
स्टोच्यास्टिक आरएसआई हेऱ्यो भने स्टोच्यास्टिक आरएसआई मैले चाहिँ यो 14 14 चाहिँ खासै मलाई रिलायबल लाग्दैन है। मैले 42 42 5 5 युज गर्छु। यो नयाँ वेबसाइटमा केही मेरो सेटिङ्स सेट नरहेछ, यसो सेट गर्नु पऱ्यो। 42 42 5 5 default छ, सेभ एज डिफल्ट गरिदिउँ। त्यसपछि ओके गऱ्यो भने यसरी यहाँनिर केही बाई सिग्नल दिएर त्यसलाई भ्यालिड गरेको थियो र विगतमा यहाँनिर क्रसओभर दिएर फेरि सेलको लागि क्रसओभर दुई तिनवटा दियो होइन। तर यो जुन 80को लाइन छ योभन्दा तलैदेखि सेल क्रसओभर दिएको हुनाले यसलाई चाहिँ हामीले खासै भ्यालिड नमानेर एकछिन कुर्छौँ। यहाँ पनि दिएको थियो तर फेरि माथि गयो होइन। यसरी 80को लाइनमा रेजिस्टेन्स फेस गर्नु, 80भन्दा माथि गएर कन्सोलिडेसन गर्नु, कन्सोलिडेसन पछि झर्नु, त्यतिखेर चाहिँ हामीले केही अर्ली लेभलमा सेलको लागि हेर्न सक्छौँ होइन। यो बजारको लिडिङ इन्डिकेटर्स हो, यसले चाहिँ छिटो एकदमै बजारमा छिटो छिटो बाई सेल सिग्नल दिने गर्छ है। र त्यस्तो भयो भने चाहिँ हामीले गर्नेछौँ होइन, नै भने अहिलेलाई त हामी पोजिटिभै छौँ कि होल्डमै बस्छौँ। यसले नेगेटिभ गरेर तल झर्ने जस्तो देखायो भने बल्ल सेललाई हेर्नेछौँ। अहिले चाहिँ के वेट एन्ड वाच नै बसौँ भन्न चाहेँ आजको क्यान्डल हेरेर है। नेक्स्ट हाम्रो इन्डिकेटर्स भनेको आरएसआई यो मोस्ट पपुलर होइन। आरएसआई हेऱ्यो भने अहिले 57को जोन छ, ट्रेन्डिङ हो। विगतमा हायर हायर फर्म गरेर माथि माथि बढेको छ होइन। डाउ थ्योरी फलो गरेर यो अहिले यसलाई ब्रेक गरेर यो लोले यो लोलाई रेस्पेक्ट गरेर माथि माथि गइरहेको छ होइन। विगतमा कि मोमेन्टम नेगेटिभ भएको थियो यो एक हप्ता, तर फेरि डबल प्याटर्न फर्म गरेर यसरी 50भन्दा माथि नै बुलिसले चाहिँ बुलमा आरएसआईले 50मा सपोर्ट लिएर माथि जान्छ भनेर हाम्रो थ्योरीमा पढ्ने गर्छौँ र त्यस्तै भएको छ होइन। बारम्बार 50मा सपोर्ट लिएर माथि गएको छ भनेपछि चाहिँ अब यो किन्ने बजारमा केही अन्तिम अवसर हुनसक्छ कि भन्ने मलाई लाग्छ है। तपाईँहरूले पनि त्यही हिसाबले आफ्नो स्ट्राटेजी गर्नु होला होइन। यहाँ मैले धेरै इन्डिकेटर्सहरू हेरेर एनालिसिस गर्छु, तपाईँहरूले चाहिँ कुनले धेरै फाइदा दिएको छ, कुनले धेरै वर्क गर्छ जस्तो लाग्छ त्यो ब्याक टेस्टिङ गर्नु, त्यही हिसाबले गर्नु होइन। नेप्स मात्रै हेरेर पनि हुन्न, स्क्रिप्ट्स पनि त्यही हिसाबले हेर्नु पऱ्यो, इन्डेक्स पनि हेर्नु पऱ्यो, बजारको अरू फन्डामेन्टल माहौलहरू बुझ्नु पऱ्यो, यताउति के कसो गानगुन कुराकानी चल्दैछ त्यो सबै कुरालाई चाहिँ एनालिसिस गरेर, कुराहरूमा लागेर होइन कि एनालिसिस गरेर यस्तो भयो भने यस्तो हुन्छ है भनेर चाहिँ त्यो भएर डिसिजन लिनुपर्ने हुन्छ। एमएफआईले चाहिँ विगतमा लामो कन्सोलिडेसन देखाएको छ होइन। यो चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ बजारमा पैसा इन्फ्लो भयो कि आउटफ्लो भयो भनेर चाहिँ एनालिसिस गर्न हेल्प गर्छ होइन। अहिले 46% कि मोमेन्टम नेगेटिभ छ, तर केही घट्न थालेको थियो विगतमा होइन। तर आजको यो रिभर्सलको क्यान्डल पछि चाहिँ फेरि केही साइडवेज गएको छ। अब भोलि पनि यो रिभर्सलको क्यान्डल भ्यालिड भयो भने माथि नै जाने हो आरएसआई अनि एमएफआई मैले भन्न चाहेँ है। ल अब हामीले के सेक्टर एनालिसिस गरौँ। Another sector is finance. फाइनेन्सले चाहिँ विगतमा यसरी राम्रै बाई सिग्नल भ्यालिड दिएको छ होइन। बजारबाट त भल्युम बढेको छ, हायर हायरले गरेर डाउ थ्योरी गरेर आफ्नो पुरानो हाइले यहाँ ब्रेक गर्यो, यहाँ गऱ्यो भनेपछि हामीले इन्ट्री चाहिँ यो ट्रेन्ड लाइनको ब्रेक आउट सँगसँगै फाइनेन्समा लिइसक्नु पर्ने थियो भनेर चाहिँ मैले भन्न चाहेँ होइन। तपाईँहरू छुट्नुभयो कि है, फेरि एउटा रिटेस्टमा चाहिँ इन्ट्री लिन सकिन्छ होइन फाइनेन्स इन्डेक्समा। ल ट्रेन्ड लाइनबाट यस्तो छ होइन। अब इन्डिकेटर्स हेऱ्यो भने बलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट दिएर अप्पर ब्यान्डलाई ब्रेकआउट दिएर माथि सस्टेन गरेको छ भनेपछि फेरि के मोमेन्टम पोजिटिभ भएको कुरा आयो। अब मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा सर्ट टर्ममा पनि बजार पोजिटिभ छ, राम्रो कुरा हो। मुभिङ एभरेज क्रस हेऱ्यो भने इएमए क्रस जस्तो यो लङ टर्म इन्डिकेटर्सले पनि यसरी गोल्डन क्रस ओभर दिएपछि चाहिँ बजार जाने माथि नै हो भनेर चाहिँ मैले एउटा एनालिसिस गर्न चाहेँ। प्याराबोलिक सार्ज हेऱ्यो भने प्याराबोलिक सारबाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ है। फाइनेन्समा जो राम्रो छ है ट्रेन्ड। यसरी सुपर ट्रेन्डले पनि यो दिन बाई सिग्नल दिएको थियो, त्यो स्टिल भ्यालिड छ, एकदम राम्रो तरिकाले माथि माथि चलिरहेको छ होइन। त्यही भएर मोमेन्टम एक्सट्रिम पोजिटिभ छ भनेर मैले भन्न चाहेँ। आरएसआई हेऱ्यो भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 59मा छ, बजार एकदम बुलिस छ, आरएसआई पनि सिधै माथि गएको छ होइन, एकदम सपोर्ट मजाले। फाइनेन्समा चाहिँ जस्तो गिरावट भयो त्यस्तै टाइपको फेरि रिभर्सल पनि हुन्छ, इन्डिकेटर्सले पनि त्यही देखाएको छ है। एमएसिडी हेऱ्यो, एमएसिडीले कस्तो देखाएको छ मोमेन्टम फाइनेन्स इन्डेक्समा। एमएसिडी हेऱ्यो भने विगतमा यहाँनिर बाई सिग्नल दिएको थियो होइन, क्रस ओभर दिएर यो दिन बाई सिग्नल दिएपछि त्यो भ्यालिड गर्दै मजाले माथि बढेको छ। यो चाहिँ एकदम पोजिटिभ है फाइनेन्स सेक्टरको लागि, यो दिन दिएको थियो एमएसिडीले होइन। ल अब अर्को भनेको हाम्रो इन्डिकेटर स्टोचास्टिक आरएसआई हो। स्टोचास्टिक आरएसआईले के भन्छ, यो चाहिँ अर्ली बाई सिग्नल दिन्छ होइन बजारमा। स्टोचास्टिक आरएसआईले चाहिँ यहाँ बटम लगाएर एउटा डब्लु प्याटर्न फर्म गरेको हामीले देख्यौँ र यहाँबाट चाहिँ केही खतरा पारामा अगाडि बढिरहेको छ होइन। अब अर्को टार्गेट भनेको यो हाम्रो 80को लाइन हुन्छ, यहाँबाट रेजिस्टेन्स फेस गऱ्यो भने हामीले केही कुर्नेछौँ अझै एक दुई दिन होइन, त्यसपछि ब्रेकडाउन दिएपछि सेल गर्नेछौँ होइन। यहाँ पुग्यो क्रस ओभर दियो भन्दैमा सेल गर्नुपर्छ भन्ने छैन, यसको र अरू इन्डिकेटर्स पनि जुदाएर हामीले गर्नुपर्ने हुन्छ है। र नेक्स्ट हाम्रो पपुलर सेक्टर्स भनेको another is hydro sector. Hydro विगतमा अल टाइम हाईमा खतरा कन्सोलिडेसन फेस गरिरहेको छ।
ब्रेकआउट गर्ने तर्खरमा छ, त्यो चाहिँ तपाईँले हेर्नु होला। इन्डिकेटर्सले सबै कुरा पोजिटिभ भन्छ, बोलिङ्गर ब्यान्ड अप ट्रेन्डमा छ, मिडल ब्यान्डमा सपोर्ट लिँदै बजार माथि गइरहेको छ होइन। मुभिङ एभरेज 9 डेजभन्दा चाहिँ बजार अहिले केही तल भएर सर्ट टर्ममा केही नेगेटिभ सेन्टिमेन्ट देखियो, तर यसरी इएमए क्रसको बाई सिग्नल स्टिल भ्यालिड भएर लङ टर्ममा बजार ठिक छ, मिड टर्ममा पनि ठिक छ होइन। इएमए क्रसलाई मैले एकछिन हटाइदिन्छु। यसरी सुपर ट्रेन्डको बाई सिग्नल स्टिल भ्यालिड छ होइन। बजारमा everything is good and positive है। हाइड्रो र एमएसिडीबाट हेरौँ त केही त्यस्तो मोमेन्टम अब नेगेटिभ पोजिटिभ कस्तो देखाएको छ। MACD sorry moving average channel भएछ, एमएसिडी गरौँ। एमएसिडी हेऱ्यो भने यसरी एमएसिडीको बाई सिग्नल स्टिल भ्यालिड छ होइन। एमएसिडीले चाहिँ हाम्रो एमएसिडी हेऱ्यो भने, सरी मैले सिम्बलमा सर्च गरेको छु है मिस्टेकले, एमएसिडी लगाइसकेँ। एमएसिडीले चाहिँ केही सेल मोमेन्टम दिएको छ, तर पनि हामी वेट एन्ड वाचमा बस्न सक्छौँ है। यो इन्भ्यालिड पनि हुनसक्छ, किनभने यहाँ पुगेपछि अब अल टाइम हाई ब्रेक गर्छ कि भनेर कुर्नु नै पर्छ है हामीले। ल एमएसिडी पनि हामीले हटायौँ, मुभिङ एभरेज च्यानललाई पनि हटायौँ। नेक्स्ट इन्डिकेटर्स भनेको हाम्रो आरएसआई हो। आरएसआईले के डाइभर्जेन्स देखाएको छ कि होइन, बियरिस डाइभर्जेन्स भनेर हेरौँ होइन। 60मा छ है, केही डाइभर्जेन्स चाहिँ यहाँ देखाएको छ, तर पनि कुरो एकचोटि होइन, एउटा रातो क्यान्डल ठुलो ब्रेकडाउन दियो भने चाहिँ सेल भयो यहाँ भनेर हामी एक्जिट हुनुपर्छ। जबसम्म कि ठुलो सेलिङ हुन्न हामी केही वेट एन्ड वाचमै बस्छौँ है, त्यही ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्टोच्यास्टिक आरएसआई हेरौँ है। स्टोच्यास्टिक आरएसआई भनेको लिडिङ इन्डिकेटर्स हो। स्टोच्यास्टिक आरएसआईले चाहिँ यहाँ यो दिन केही सेल दिएर अहिले राम्रै फल देखाइरहेको छ होइन, तर पनि स्टिल 89 भन्दा माथि छ। 80सम्म आएर पनि सपोर्ट लिन सक्छ, त्यो चाहिँ हामीले कुरो है। तर 80लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले बेच्नुपर्छ है, किनभने यहाँ धेरै बेर यसरी कन्सल्टेसन गरेर बस्न सक्छ होइन, पहिला नै गरेको थियो है, त्यो चाहिँ हामी कुर्नुपर्छ है। ल स्टोच्यास्टिक आरएसआईबाट त्यस्तो थियो। नेक्स्ट सेक्टर्स भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क हो है। डेभलपमेन्ट ब्याङ्क कस्तो छ हेरौँ। डेभलपमेन्ट ब्याङ्कले चाहिँ के हायर हायर लो बनाएर अहिले हायर लोबाटै एउटा सपोर्टको आज क्यान्डल बनाएको छ भनेपछि चाहिँ मोमेन्टम पोजिटिभै छ है डेभलपमेन्ट ब्याङ्कमा पनि भनेर बुझ्न सक्छौँ। तर इन्डिकेटर्सले के भन्छ हेरौँ। इन्डिकेटर्सले पनि पोजिटिभ छ है, ओभरअल माथि नै गएको छ, बलिङ्गर ब्यान्डभन्दा माथि छ सेक्टर है। सर्ट टर्ममा के नेगेटिभ छ, मुभिङ एभरेज 9 डेजभन्दा चाहिँ क्यान्डल तल भएर सर्ट टर्मलाई चाहिँ के बजार 9-10 दिनको सर्ट टर्मलाई चाहिँ बजार एभरेज प्राइसभन्दा तल छ भन्ने चाहिँ इन्डिकेट गर्छ है मुभिङ एभरेजले। मुभिङ एभरेज क्रस हेऱ्यो भने बजारको लङ टर्म इन्डिकेटर्स हो। यहाँनिर चाहिँ गोल्डन क्रस ओभरको बाई सिग्नल दिएर अझै स्टिल भ्यालिड गरेको छ भनेपछि हामी मिड टर्ममा पनि केही पोजिटिभ छौँ, त्यही भएर हामी त्यस्तै बायस्ड भएर हेर्नुपर्छ है। इन्डिकेटर्समा अर्को भनेको सुपर ट्रेन्ड हो। सुपर ट्रेन्ड 10 बाई 2ले यो दिन बाई सिग्नल दिएर सेल सिग्नल दिएर अझै बाई दिएको छैन भनेपछि यहाँ हामीले डिसिप्लिन भएर सेल गरेको थियो भने यसलाई फेरि ब्रेकआउट दियो भने डिसिप्लिन भएर बाई पनि गर्नुपर्छ है। ट्रेन्डमा चाहिँ त्यसरी डिसिप्लिन रहनुपर्छ भन्न चाहिँ मैले भन्न चाहेँ। मुभिङ एभरेज च्यानल हेऱ्यो भने ठ्याक्क मुभिङ एभरेज च्यानलमा सपोर्ट लिएर आज माथि गएको छ होइन। 20 डेजको भनेको बोलिङ्गर ब्यान्ड सरह हो है। मुभिङ एभरेज 20 डेजमा चाहिँ यसरी सपोर्ट लिएर माथि गएको छ भनेपछि हामी स्टिल केही पोजिटिभ भएर बस्न सक्छौँ है। ल मुभिङ एभरेज च्यानलको यस्तो छ। अब बजारको मोमेन्टम इन्डिकेटर्स हेरौँ, आरएसआईले के भन्छ। आरएसआई 56मा छ, ट्रेन्डिङ जोनमा चाहिँ राम्रो कुरा हो होइन। अब यहाँनिर प्राइस त केही कन्भर्जेन्स छ, एक्चुली 50 जोनलाई ब्रेकडाउन दियो भने बल्ल हामीले सेललाई हेर्नुपर्छ है भन्ने चाहिँ एउटा गर्नुपर्छ। नयाँ भने अहिले त वेट एन्ड वाचमै बसौँ। एमएसिडीबाट के कसो छ होइन, बाई सेल सिग्नल त्यो हेरौँ। एमएसिडीबाट चाहिँ विगतमा लामो यसरी बाई सिग्नललाई इन्भ्यालिड गरेको छ भन्नाले अब गर्न आँटेको हो होइन। त्यसपछि लामो कन्सल्टेसन यहाँ हुक बनाएर फेरि माथि जान खोजेको छ। यो क्यान्डलले फेरि रातो क्यान्डलले इन्भाइट गरेको थियो। आज चाहिँ केही लाइट बार बनेको छ होइन, हिजो केही डार्क बनेको थियो। अब भोलिको दिनमा यसलाई ब्रेकडाउन गऱ्यो भने लोवर लो फर्म गरेर यसरी प्राइसको डाउ थ्योरीले पनि सेल सिग्नल दिन्छ, आरएसआईले पनि दिन्छ, त्यसरी चाहिँ हामी सेललाई हेर्न सक्छौँ। अहिले चाहिँ केही वाचमै बसौँ होइन, जे भन्छ इन्डिकेटर्सले त्यतै बायस्ड भएर हामीले चाहिँ डिसिजन लिनुपर्छ है। अब हामीले हेर्ने भनेको चाहिँ स्टोच्यास्टिक आरएसआई हो। स्टोच्यास्टिकको के कसो छ हालखबर। स्टोच्यास्टिक आरएसआई हेऱ्यो भने 62मा छ होइन, 58मा छ है। हायर हाई बनाएर गइरहेको छ। कन्सल्टेसनमा चाहिँ केही वेट गरौँ, ब्रेकडाउन दिएर तल झर्न थाल्यो भने बल्ल सेल गरौँ है। ल डेभलपमेन्ट ब्याङ्कतिर पनि त्यस्तो थियो होइन एनालिसिस। अब हामीले हेर्ने भनेको नेक्स्ट सेक्टर is, मलाई चाहिँ एउटा साथीले माइक्रो फाइनेन्सको हेर्नु भन्ने भन्नुभएको थियो होइन। मैले मेजर मेजर सेक्टरको मात्रै हेर्छु, माइनरको खासै हेर्दिनँ, तर पनि माइक्रो फाइनेन्सको हेर्दिनँ होइन। उहाँ बस्नुपर्छ कि हिजो र आज केही बुलिस क्यान्डल बनाएको छ, आज माइक्रो फाइनेन्स सेक्टरै खतरा बुम भएको छ होइन, एउटा राम्रो क्यान्डल बनाएर है।
त्यही भएर सकारात्मक मान्नुपर्छ। इन्डिकेटर्सबाट हेऱ्यो भने यसरी ठ्याक्क बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले च्यालेन्ज गर्न खोजेको छ, मिडल ब्यान्डभन्दा धेरै माथिदेखि माथि गएको छ, हाइयर हाई बनाएर माथिदेखि नै माथि गएको चाहिँ पोजिटिभ मान्नुपर्छ हामीले है। बोलिङ्गर ब्यान्डबाट चाहिँ धेरै नै पोजिटिभ देखियो। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने सर्ट टर्ममा पनि बजार केही आजदेखि चाहिँ पोजिटिभ भएको छ। बजारको 9 डेजको एभरेज प्राइसभन्दा पनि माथि चलिरहेको छ भनेपछि सर्ट टर्मलाई पनि बजार केही पोजिटिभ भएको चाहिँ हामीले मान्नै पर्नुपर्छ है, इन्डिकेटर्सले भनेपछि होइन। अब यो चाहिँ मुभिङ एभरेज क्रस हो है, यो बजारको ल्यागिङ इन्डिकेटर हो। यसले ढिलो बजारमा बाहिर सेल सिग्नल दिने गर्छ र यसले यहाँनिर जुन एउटा गोल्डन क्रस उठेर बाई सिग्नल दिएको थियो त्यसलाई चाहिँ आजसम्म पनि भ्यालिड गरेको छ है। त्यही भएर मिड टर्मलाई पनि हामी बजारमा केही सकारात्मक भएर बस्न सक्छौँ है। ल, मुभिङ एभरेज क्रसबाट यस्तो कुरा आयो होइन। प्याराबोलिक सार हेरौँ, प्याराबोलिक सरी यहाँ मिस्टेक भएछ। प्याराबोलिक सार हामीले हेऱ्यौँ भने सारबाट चाहिँ स्टिल भ्यालिड छ होइन। जसले सारलाई हेरेर यहाँ बाई सेल सिग्नल उ गर्नुभएको थियो उहाँलाई चाहिँ स्टिल भ्यालिडै छ है। बाई सिग्नल चाहिँ हेर्नु होला। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डको बाई सिग्नल स्टिल भ्यालिड छ। विगतमा केही साइड भएको छ सुपर ट्रेन्ड होइन, केही मोमेन्टम लुज भयो, तर आजदेखि फेरि सुपर ट्रेन्ड पनि फर्किन्छ है भन्ने चाहिँ हाम्रो एउटा एनालिसिस रहन्छ है। यसरी मुभिङ एभरेज च्यानल हेऱ्यो भने च्यानलभन्दा बजार माथि छ भनेपछि यस च्यानलको बिच बिचमा फ्लो गरिरहेको छ भनेपछि कि बजार साइडवेज छ भनेर बुझ्नुपर्छ होइन। तर च्यानलभन्दा माथि भएपछि चाहिँ बजारमा केही पोजिटिभ सेन्टिमेन्ट हाबी छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है। ल, यो इन्डिकेटर्सबाट चाहिँ यस्तो थियो होइन। र मोमेन्टम इन्डिकेटर्सबाट बजारको के कसो छ हेरौँ। म्याकडी हेऱ्यो भने म्याकडीले विगतमा बाई सिग्नल दिएको थियो, त्यसलाई सेल गर्न खोजेको थियो, तर आज हुक फर्म गरेर माथि बढेको छ। आजको क्यान्डलले चाहिँ बजारमा बुलिस सिग्नल अझै स्ट्रङ बनाएको छ भनेर चाहिँ हामीले अब माइक्रो फाइनेन्समा फेरि के चाम फर्किने हो कि भनेर एनालिसिस गर्नेछौँ। आरएसआई हेऱ्यौँ भने आरएसआई 70मा छ होइन, खतरा बुलिसमा छ। अब पुरा अर्को टार्गेट भनेको यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ है। त्यही भएर आरएसआईबाट पनि मोमेन्टम धेरै नै पोजिटिभ छ है। माइक्रो फाइनेन्समा सबै कुरा राम्रो भएको मैले भन्न चाहेँ। सुपर ट्रेन्ड 10/2 मैले अघि नै हेरिसकेँ होइन। स्टोचास्टिक आरएसआई हेरौँ है। स्टोचास्टिक आरएसआईले चाहिँ कि बजारमा डाइभर्जेन्स छ कि भनेर होइन, विगतमा यहाँ र यहाँ है सेल सिग्नल दिएको थियो, तर पनि 80 लाइनमा छ, हामी स्टिल कुर्न सक्छौँ होइन। पहिला पनि यसरी धेरै लामो समय कन्सल्टेसनमा बसेको थियो होइन, अझै हामी 4-5 दिन कुर्न सक्छौँ। जुन दिन 80 लाइनलाई ब्रेकडाउन गरेर तल जान्छ त्यो दिन चाहिँ हामी सेल गर्नुपर्छ है, नभए त्यति बेलासम्म त सबै फाइन है। ल, आजको बजारको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद।